आज हामी यो पहिलो भिडियोमा सेटको बारेमा बेसिक जानकारीहरू केही लिनेछौँ। हामीलाई आवश्यक फर्मुलाहरू के कस्तो फर्मुलाहरू आवश्यक पर्छ यो च्याप्टरमा ती कुराहरू हामी हेर्नेछौँ। त्यसैले कृपया एसईई दिँदै गरेका भाइ बहिनीहरूलाई चाहिँ यो भिडियोले चाहिँ धेरै नै सहयोग गर्नेछ भन्ने अपेक्षा पनि मैले लिएको छु र त्यो अपेक्षाका साथ म यो भिडियो चाहिँ तयार गर्दैछु। कृपया ध्यान दिएर हेर्ने र सुन्ने काम दुइटै गर्नुहोला, हैन। अनि आज हामी फर्स्ट भेन डायग्रामको हेल्पबाट चाहिँ विभिन्न फर्मुलाहरू चाहिँ कसरी जेनेरेट गर्ने ती कुराहरू हामी यहाँ हेर्नेछौँ। एउटा युनिभर्सल सेट you लिने अनि त्यसपछि हामीले त्यसका कुनै दुईटा सबसेटहरू ए र बी लिने, जुन चाहिँ ओभरल्यापिङ पनि हुनसक्छ र डिसजोइन्ट सेट पनि हुनसक्छ, हैन। अब यो अवस्थामा हामीले यो सेटसँग अथवा भेन डायग्रामसँग सम्बन्धित विभिन्न फर्मुलाहरू चाहिँ हामीले कसरी जेनेरेट गर्ने त्यो कुराहरू चाहिँ यहाँ हेरौँ एकचोटि। यो सेट युनिभर्सल सेट you छ, यसमा एउटा सेट ए अर्को सेट बी र यिनीहरू दुईटा बिच चाहिँ के छ भन्दा केही चाहिँ कमन छ, हैन। अब यो कमन चाहिँ के छ भन्ने कुरा हो। जस्तै कमन पार्ट भनेको कस्तो भन्यो भने हामीले जस्तै एउटा यहाँनिर लियौँ, सानो इक्जाम्पल लिन सक्छौँ। जस्तै सेट ए, सेट एमा चाहिँ हामीले के लियौँ त भन्दा 1 2 3 4 हामीले यसरी एउटा सेट ए लियौँ, अर्को सेट बीमा अनि 2 3 5 7, हैन, यसरी अर्को सेट बी लियौँ। अब यो दुईटा सेटमा चाहिँ कमन पार्ट चाहिँ के छ त भन्दा यहाँ 2 र 3 र 2 र 3 हो भने यस्तो सेटहरू छ भने यिनीहरू दुईटालाई के भनिन्छ त ओभरल्यापिङ सेट भनिन्छ। अनि डिसजोइन्ट सेट भनेको कस्तो भयो त भन्दा हाम्रो जस्तै ए सेट छ, यसमा 1 2 3 4 छ, अर्को बी सेट छ, यसमा चाहिँ 5 7 8 भनेको दुईटामा कमन केही पनि छैन, मिलेको केही पनि छैन भने यो अवस्थामा यस्तो दुईटा सेटहरूलाई हामीले डिसजोइन्ट सेट भन्छौँ है। यो भेन डायग्रामका पार्ट्सहरू चाहिँ पहिला हामीले चिन्नु पऱ्यो, हैन। अनि यो जुन ए यति यो छ, यो चाहिँ हाम्रो युनियन पार्ट हो है। यहाँदेखि यहाँसम्मको जुन हाम्रो यो एरिया कभर गरेको छ सेट ए र सेट बीले, यसलाई भन्छ हामीले एज अ होलमा चाहिँ ए युनियन बी भन्छ। अब ए युनियन बीभित्र चाहिँ के छ त भन्दा यति मात्र पार्ट हामीले हेऱ्यौँ भने, यो मात्र हेऱ्यो भने हाम्रो के भयो त ए मात्र, हैन, नेपालीमा भन्दा ए मात्र, तर हामीले सिम्बलमा लेख्दाखेरि के लेख्छौँ त एन not of ए। अब यो दुइटैको कमन छ हो, त्यसो भए यसको कार्डिनालिटी के हुन्छ त ए इन्टरसेक्सन बी भनेर लेख्छौँ हामीले। अनि यता बाँकी रहेको चाहिँ के भयो त ओन्ली बी भयो। अनि यो बाहिरको पार्टलाई के भन्छौँ त हामीले ए युनियन बी, यो चाहिँ युनियन बी हो, त्यसो भए यो बाँकी भाग चाहिँ के भयो त त्योभन्दा बाहेक, त्यसो भए त्योभन्दा बाहेकलाई हामीले के गर्छौँ त ए युनियन बीको कम्प्लिमेन्ट भनेर हामीले यसरी नोटेसन गर्नु पर्यो है। यो भित्रको भाग चाहिँ ए युनियन बी भयो, ए मात्रै बी मात्रै र दुइटैको कमन पार्ट भनेको ए युनियन बी भयो, मिलेको नमिलेको सबै ए युनियन बी भयो। अनि यो बाहिरको जुन भाग छ यो भागलाई चाहिँ के भन्छौँ त भन्दा खाली भागलाई चाहिँ ए योभन्दा बाहेक हो। त्यसो भए योभन्दा बाहेककोलाई चाहिँ हामीले कसरी नोटेसन गर्ने त भन्दा ए युनियन बीको कम्प्लिमेन्ट भनेर चाहिँ हामीले नोटेसन गर्ने भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो है। अब यो भनेको त यता के भयो त भन्दा यो चाहिँ सेट ए भइहाल्यो, यो सेट बी भइहाल्यो। अब योभन्दा बाहिरको चाहिँ के भयो त ए युनियन बीको कम्प्लिमेन्ट भइहाल्यो, हैन। अब ए युनियन बी भनेको त यहाँ के भयो, ए र बी र जोड्यो भने ए युनियन बी आउँछ, अनि त्योभन्दा बाहेक चाहिँ बाँकी रहेको जे हुन्छ त्यो चाहिँ के भयो त ए युनियन बीको कम्प्लिमेन्ट भयो, हैन। जस्तै यहाँ अब यो भेन डायग्रामबाट हामीले के निकालौँ भने पहिला चाहिँ युनिभर्सल सेट you निकालौँ है। अब युनिभर्सल सेट you भनेको चाहिँ एउटा घर भयो, अनि यो घरभित्र कतिवटा कोठा छन् हेर्नु त ल, 1 2 3 अनि बाँकी रहेको एउटा बाहिर 4, भनेको यो घरभित्र चाहिँ 4वटा कोठा छ भने हामीले अब युको टोटल भ्यालु चाहिँ कति छ अथवा यो यु भन्ने घरमा कतिजना मान्छे छन् भनेर चाहिँ हामीले टोटल हिसाब गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त यो कोठाको पनि मान्छे, यो कोठा, यो कोठा र यो कोठा भनेको चारैवटा कोठाको मान्छेहरूलाई के गर्नु पऱ्यो त जोड्नु पऱ्यो, हैन। ल हेरौँ है त ल। अब फर्मुलाहरू जेनेरेट गरौँ है। ल अब युनिभर्सल सेट you भनेको पत्ता लगाउनु पऱ्यो भने के गर्ने त अब हामीले हैन। एउटा त एन not of ए भइहाल्यो, ए घरलाई जोड्नु पर्यो, अर्को चाहिँ ओन्ली बीलाई जोड्नु पर्यो अर्को घर, अर्को चाहिँ ए इन्टरसेक्सन बी अर्कोलाई जोड्नु पर्यो, र अर्को चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टलाई जोड्नु पर्यो हो। ल, अब त्यसो भए यो एउटा भयो। अब अर्को तरिकाले हामीले यो भेन डायग्रामका मान्छेहरूलाई कसरी जोड्ने त भन्दा जस्तै अब अर्को फर्मुला चाहिँ नम्बर अफ you. अब हामीले ओन्ली नलिएर हिसाब गर्नु पऱ्यो भने कसरी गर्ने त हैन। अब यो यति पार्ट लियो भने यो चाहिँ के हो त, ए हो, पुरै यो ए हो। अनि हामीले यति पार्ट लियौँ भने यो पुरै के हो त, बी हो। अनि अब हेर्नु त यो इन्टरसेक्सन पार्ट त ए र बीमा एकचोटि एमा पनि जोडियो, एकचोटि बीमा पनि जोडियो, हेर्नु दुईपटक जोडियो हैन। अब दुईपटक जोडिएपछि त हिसाब मिलेन, मान्छेको सङ्ख्या चाहिँ दुईपटक जोडियो भने जस्तो भयो। त्यसो भए हामीले के गर्नु पऱ्यो त भन्दा दुईपटक जोडियो भने हामीले के गरिदिने त, एकपटक चाहिँ माइनस गरिदिने हैन। अब यति 1 2 3टा पार्ट भयो, अब बाँकी रहेको एउटा बाहिर छ। त्यसपछि अब हामीले के गर्नु पऱ्यो, बाहिरकोलाई फेरि जोड्नु पऱ्यो हैन। ल हेर्नु त कति सजिलो छ। यसरी चाहिँ हामीले के गर्ने त भन्दा दुईटा सेट भएको प्रब्लम छ भने त्यहाँ चाहिँ हामीले युनिभर्सल सेट युको भ्यालु चाहिँ यसरी हामीले दुईटा तरिकाले फाइन्ड गर्न सक्छौँ है। ल अब एउटा, अब त्यसपछि नेक्स्ट यो 1 नम्बरमा गयो, 2 नम्बरमा ए युनियन बी कसरी फाइन्ड गर्ने त हैन। यसको पनि दुईटा तरिका छ। एउटा चाहिँ के भयो त भन्दा यो एन not use गरेर युनियन बी भनेको त यो पार्ट हो नि त, ए र बीको, ए र बीले कभर गरेको पार्ट हो यति हैन। त्यसो भए यसमा के के छन् त, 1 2 3टा कोठा भयो यसमा चाहिँ, एन not of ए, अर्को चाहिँ N not of B plus अर्को चाहिँ ए इन्टरसेक्सन बी भयो। अथवा अर्को तरिकाले कसरी गर्ने त यसमा भन्दा नम्बर अफ एलाई जोड्नु पर्यो अनि अर्को चाहिँ नम्बर अफ बीलाई जोड्नु पर्यो, अनि अब यो इन्टरसेक्सन पार्ट त फेरि अझ दुईपटक जोड्यो, त्यसो भए हामीले के गरिदिने त नम्बर अफ इन्टरसेक्सन बीलाई चाहिँ यसरी माइनस गरिदिने हैन। अब यो ब्यालेन्स भइहाल्यो है। सेट ए भनेको चाहिँ कति हो त, अब सेट ए को कार्डिनालिटी भनेको त कति हो, एन not of ए अनि plus number of intersection B हो। त्यसै गरी सेट बीको कार्डिनालिटी कति हुन्छ त, N not of B plus number of A intersection B हुन्छ है। एक्ज्याक्टली वान, जस्तै हामीलाई भेन डायग्राममा चाहिँ एक्ज्याक्टली वान भन्यो भने हामीले के हेर्ने त, जस्तै यहाँ इक्जाममा सोधिरहेको हुन्छ, जस्तै चिया र कफीको कुरा गरेको छ भने चिया र कफी मात्र पिउनेहरूको सङ्ख्या कति छ भन्छ, ओन्ली चिया र कफी हैन। अथवा एउटा मात्र ड्रिङ्क पिउने मान्छेहरूको सङ्ख्या कति छ भन्छ। एउटा मात्र भनेको जस्तै चिया पनि एउटा मात्र हो र कफी पनि एउटा मात्र हो, त्यसो भए हामीले दुइटालाई के गर्नुपर्छ त यहाँ जोड्नुपर्छ यसरी एन not of ए, यो पनि एउटा मात्र हो र यो पनि अर्को के हो त एउटा मात्र। जस्तै अब फुटबल र क्रिकेटको कुरा गरे होला, एउटा गेम मात्र लाइक गर्ने मान्छेहरू कति छन् भनेर सोधे होला। अब फुटबल लाइक गर्ने पनि एउटा मात्र हो, अनि अब क्रिकेट मात्र लाइक गर्नेवाला पनि एउटा गेम मात्र हो। त्यसै अब टोटल चाहिँ कति छन् त एउटा मात्र गेम लाइक गर्ने भनेपछि दुइटालाई चाहिँ जोड्नुपर्छ यसरी हैन। अनि जस्तै अब अर्को के सोधिरहेको हुन्छ, एटलिस्ट अनि अथवा के भने आउँछ त, either this or this or both भनेको। अब यसमा हामीले के बुझ्नु पर्यो त, यो चाहिँ कार्डिनालिटी ए युनियन बी हो भनेर बुझ्नु पर्यो। एटलिस्ट भनेको कम्तीमा, कम्तीमा भन्नुको मतलब कम्तीमाको अर्थ के हुन्छ भने हामी कहिलेकाहीँ मेला घुम्न जाँदा यताउति जाँदा हामीले के भन्छौँ त भन्दा कम्तीमा हामीलाई मलाई 500 रुपिस त दिनुहोस्, 1000 रुपिस त दिनुहोस् हैन। कम्तीमा चाहिँ त्यति दिने हो क्या, तर बढीमा त जति दिए पनि हुन्छ नि त हैन। हो त्यस्तै यसमा के हो त भने कम्तीमा चाहिँ एउटा गेम लाइक गर्ने चाहिँ हुनै पर्यो, तर बढीमा चाहिँ जति भए पनि हो। भन्नुको मतलब अब यसमा चाहिँ बढीमा लाइक गर्नेवाला चाहिँ कति छन् त, अब यो बाहिरको हिसाब गर्ने हो भने त बाहिर त लाइक नगर्नेवाला भए, अनि यी भित्रका चाहिँ के हुन् त भन्दा यी चाहिँ लाइक गर्नेवाला हुन्। अब एउटा मात्र लाइक गर्नेवाला यी भए, तर बढीमा जति पनि लाइक गर्न पाइने भनेपछि त यो पनि जोड्नु पऱ्यो नि त होइन हामीले। त्यसै भए अब एटलिस्ट वान गेम अथवा either A or B or both भनेको छ भने त्यो अवस्थामा हामीले के निकाल्नुपर्छ त ए युनियन बीको कम्प्लिमेन्ट चाहिँ फाइन्ड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है। एक्ज्याक्टली वान र एटलिस्ट भन्ने कुरा यो चाहिँ ख्याल गर्नु होला। अनि अरू केही इम्पोर्टेन्ट नोट्सहरू छ भने त्यहाँ हामी फेरि क्वेसन सल्भ गर्दा आउँदै गर्छन्, ती कुराहरू त्यहाँ डिस्कस गर्दै गरौँला है। अब जस्तै एउटा डिसजोइन्ट सेटको लागि चाहिँ यहाँ हेरौँ, 6 नम्बरमा। अब यहाँ युनिभर्सल सेट you निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त? यसमा चाहिँ number of A plus number of B होइन, अनि प्लस अब बाहिरको सेट चाहिँ अर्को के छ त ए युनियन बीको कम्प्लिमेन्ट। यो कति बेला त A intersection B is empty set है। ए इन्टरसेक्सन बी चाहिँ के हुँदा त इम्पिटी हुँदा यति बेला हामीले युनिभर्सल सेट चाहिँ यसरी A union A plus B plus A union बीको complement भनेर चाहिँ हामीले निकाल्न सक्छौँ है। ल हामीलाई अब सेटमा चाहिने भनेका कुराहरू चाहिँ यति हुन्। यी कुराहरू हामीले क्लियरली बुझेको छ भने हामीले जस्तोसुकै प्रब्लमहरू पनि सल्भ गर्न सक्छौँ है। यो चाहिँ 2 सेटको लागि भयो। अब 3 सेटको लागि चाहिँ हामी फेरि नेक्स्ट भिडियोमा। Thank you, okay, keep watching.